लगभग 1 घन्टाको हामीले गुरुबाट ज्ञान प्राप्त गरिसकेका छौँ भनौँ एक हिसाबले। उहाँले आफ्नो भोगाई, यहाँको जति पनि पुरानो हिस्ट्रीहरू छ सबै कुराहरू एक्सप्लेन गर्नुभयो। त्यो सुनेर एकदमै मलाई चाहिँ यहाँको बारेमा लिटरली केही पनि थाहा थिएन होइन। यहाँको धेरै कुराहरू मैले थाहा पाएँ। यहाँको पुरानो भौतिक जुन जनविश्वास छ र पहिलादेखि अहिलेसम्म कसरी यो सन्तानेश्वरसम्मको यात्रा सबै गुरुले भनिसक्नु भएको छ। त्यो कुराहरू सुन्दाखेरि मलाई एकदमै तीर्थस्थल नेपालको विभिन्न, नेपाल लगायत विभिन्न तीर्थस्थल मध्येहरूको पनि यो सन्तानेश्वर अहिले जुन नामकरण छ, यो चाहिँ एकदमै धार्मिक हिसाबले एकदमै महत्त्वपूर्ण ठाउँ भयो रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ। प्रायः गुरुले भन्दै हुनुहुन्थ्यो साँझ पख परेपछि चाहिँ साँच्ची नै भगवान्हरू नै आफै स्वयं प्रकट हुने आउने, यो डाँडा काँडामा बत्ती बल्नेदेखि लिएर मन्दिरमा माथि घन्टी आफै बज्नेदेखि लिएर विभिन्न जुन हुन्छ नि अलिकति इननेचुरल भन्छन्, अलिकति जुन नेचुरली पोसिबलै छैन त्यो कुराहरू भइरहेको छ। त्यो चाहिँ स्वयं भगवान् भोलेनाथै आएर गर्नुहुन्छ अथवा विभिन्न हाम्रा देवी देवताहरूले आएर गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ गर्दै हुनुहुन्थ्यो। हिजो भर्खरको केस हो, हिजो राति 11 बजी कि 12 बजी माथि मन्दिरमा घन्टी आफै बजिरहेको थियो अरे। स्वयं भगवान् आउनुभयो भन्ने विश्वास चाहिँ यहाँ रहेछ। अब हामीले प्रत्यक्ष त भएका छैनौँ, तर उहाँहरू यहाँ बसेको धेरै वर्ष भइसक्यो। उहाँहरूले भनेको कुराहरू, उहाँहरूले भोगेको कुराहरूलाई मैले अलि अब यसको सोसियल मिडियाको माध्यमबाट हजुरलाई भनेको छु। बाँकी कुराहरू चाहिँ बुझ्न मन लाग्यो भने आफै आएर भिजिट गरेर गुरुलाई भेटेर नै हजुरले बुझ्न सक्नुहुन्छ।